दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँले तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। फागुन 21 गते निर्वाचन हुँदैछ। अब निर्वाचन हुन मात्र 21 दिन बाँकी छ। कुन कुन नेताले कस्तो आश्वासन बाँड्दै हिँडेका छन्, गाउँमा के कस्तो हल्ला चलिरहेको छ र पैसा बाँडेको भन्ने सत्य तथ्य के हो, यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। हामी सँगै रहनुहोला, हामीलाई साथ दिनुहोला, किनभने देश सरगर्मी रूपमा सबै सत्य समाचार हामीले प्रसारण गर्नेछौँ। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न चुनावको विकल्प छैन, प्रधानमन्त्री कार्की। 13 दिनको संस्कारकै बीच भोट माग्न आइरहेका छन् उम्मेद्वार। ग्यास अभाव टार्नको लागि निगमले सक्रियता बढायो। साँडेको जुधाई बाछाको मिचाइ नहोस् प्रचण्ड। पतिसँगको सम्बन्ध सुधार भनेर जोखना हेर्न आएकी महिला लिएर तान्त्रिक नै भागेपछि रोचक। 44 यात्रु सवार बसमा जब एक्कासी लाग्यो आगो, त्यसपछि भयो वितण्ड। पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेको बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। गगनसँग हारेका देउवा चुनावी अभियानमा नजाने, भोट खसाल्न गृह जिल्ला जालान कि नजालान निकै चासोको विषय। बागलुङमा पुगेर प्रचण्डले मागे गिलास चिन्हमा काङ्ग्रेसको 34 बुँदे परिपत्र निर्वाचन मैदानमा दुश्मनीको अखडा होइन, कुनै उम्मेदवारी विरुद्ध अवस्था टिप्पणी नगर्नु। छुट्टा छुट्टी सवारी दुर्घटनामा 3 जनाको मृत्यु, 6 जना घाइते। एसियाली बैङ्कको दक्षिण एसियाली महानिर्देशक बनिन् सोना श्रेष्ठ। रासपाको वाचापत्र सार्वजनिक गर्ने तयारी। रुसमा म्याजिक सिंह एपिथिटमा रहेको ह्यास भन्दै यतिबेला अमेरिकासँग स्वतन्त्र उम्मेद्वार भन्दै रुस र अमेरिकाको लडाई। नेकपा र एमालेका उम्मेद्वारको जम्का भेट, एक अर्कासँग मागे भोट। टर्कीको संसदमा सांसदहरू बीच नै कुटाकुट, अवस्था गम्भीर। राष्ट्रपतिले गरे राष्ट्रिय सभाको अधिवेशन अन्त्य। आफै गएर हेरेपछि प्रधानमन्त्रीले भनिन्, हिमाली जिल्लामा पनि फागुन 21 मै निर्वाचन हुन्छ। रासपाका नेता प्रणय शमशेर राणाले पार्टीबाट दिए राजीनामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निषेधाज्ञा 1 महिनासम्म कडा नियम। जसपा नेपालका नेता मनिष मिश्र काङ्ग्रेसमा प्रवेश। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारवाही भोग्न तयार छ राजन भट्टराई। टोपबहादुर रायमाझी र बेचन झा बीचको मुद्दा आज सुनवाई हुने। निर्वाचन सामग्री छपाई धमाधम। मलाई अदालतले न्याय दिने विश्वास गरेको छु रवि लामिछाने। हसिना युगको अन्त्यपछि बङ्गलादेशमा आज चौथो पटक निर्वाचन हुँदै। सुनको भाउमा सामान्य गिरावट, चाँदीको भने बढ्यो। गिरिशको भिडियो राखी झापामा गोली हानाहान भएको मिथ्या सूचना भाइरल बनाइँदै। डोल्पा जीप दुर्घटनामा 1 जनाको मृत्यु, 3 जना घाइते। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। देशलाई अस्थिरताबाट मुक्त गर्न चुनावको विकल्प छैन, प्रधानमन्त्री कार्की। अब सुरु गरौँ अपडेट। प्रगतिशील होइन, अब प्रगति गरेर देखाउनु पर्दछ। काम गर्छु होइन, गरेर देखाउनु पर्दछ, प्रधानमन्त्री कार्की। सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 मै चुनाव गराउन सम्भव रहेको बताएकी छन्। हिमाली जिल्लाहरूमा चुनावी तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा बिहिबार सोलुखुम्बु पुगेकी उनले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मिति निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताएकी छन्। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गरेकी छन्। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न 21 फागुनको निर्वाचनको विकल्प छैन। उनले भनिन्, हिमाली भेगमा चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित र शान्त, निष्पक्ष र धाँधली रहित ढङ्गबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदातालाई, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरेकी छन्। सरकारले अर्थपूर्ण ध्यान सौहार्दपूर्ण वातावरण निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उनले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिएकी छन्। जिल्ला सुरक्षा समितिको ब्रिफिङमा प्रधानमन्त्री कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव र प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन दिएकी छन्। हिमाली भेगका दुर्गम मतदाता केन्द्रमा सुरक्षाको कुनै सम्झौता नगर्न र आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न उनले निर्देशन दिएकी छन्। सो अवसरमा प्रमुख जिल्ला अधिकृत लीला कुमारी पाण्डे केसीले पनि प्रस्तुत गरेको अभिलेखीय सामग्री मार्फत जिल्लाको समग्र सुरक्षा अथवा मतदाता केन्द्रको भौतिक अवस्था तथा पहुँच सम्बन्धी विवरण र प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको पाइएको छ। प्रधानमन्त्री कार्कीले सबै मतदान केन्द्रहरूको विशेष अवलोकन गर्दै सुरक्षा सामग्री, ढुवानी र मतपत्र सुरक्षामा उच्च सतर्कता अपनाउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिएका छन्। जिल्लाका 123 मतदान स्थलहरूमा पनि यसपटक 7वटै हिमाली क्षेत्रमा पर्ने विशेष गरी हिमपात, मौसम परिवर्तन र भौगोलिक जोखिमलाई ध्यानमा राख्दै वैकल्पिक योजना समेत तयार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले हिमाली जिल्लाहरूका मतदाताको मत अधिकार सुनिश्चित गर्नु सरकारको संवैधानिक दायित्व रहेको उल्लेख समेत गरिएको छ। जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्नेमा सबै जोडतोडका साथ लाग्नको लागि प्रधानमन्त्रीले सबै कुराहरू बताइसक्नु भएको छ। जेनजी सङ्कट, जेनजी आन्दोलनपछि सङ्कट परेको देशलाई मैले माधव नेपालले जोडेका हौँ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्टका पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बागलुङको बुर्तिबाङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान निर्वाचनलाई राष्ट्र रक्षा र स्वाधीनताको पक्षमा उभिने आधारण र अवसरको रूपमा लिनुपर्ने बताएका छन्। बागलुङ बुर्तिबाङका जनता, मतदाता तथा कार्यकर्ताहरूसँग संवाद गर्दै उनले राजनैतिक दल र जनताले 2084 सालमा निर्वाचन चाहेको भए पनि अहिलेको निर्वाचन बाध्यतात्मक परिस्थितिमा सिर्जना भएको बताएका छन्। उनले भदौ 23 र 24 गतेका घटनाले देशमा भयावह अवस्था सिर्जना गरेको उल्लेख गर्दै त्यस बेला राजनीतिक नेतृत्वले विशेष गरी आफू र संयोजक सहसंयोजक माधव नेपालले विवेक प्रयोग गरेर विशेष पहल गरेर सङ्कटबाट जोगाएको बताएका छन्। 24 गतेको त्यो घटनाको उद्देश्य केवल जलाउने र लुट्ने मात्रै थिएन, राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने र नेपालीलाई युक्रेन जस्तो अवस्थातर्फ धकेल्ने योजना रहेको थियो। त्यो हामीले हुन दिएका छैनौँ। उनले भने यो घटनाबाट संविधान केही हदसम्म घाइते भएको उल्लेख गर्दै अब यसको रक्षा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिहरूको काँधमा आएको समेत बताएका छन्। त्यसको लागि सबैले सबैलाई मत गरेर अर्थात् नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनु पर्नेमा समेत उनले यस्तो कुरा गरेका छन्। आफूमाथि लागेको आरोपमा अदालतले न्याय दिनेछ भन्ने रविको विश्वास। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोप अदालतले न्याय दिने विश्वास गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिख बुझ्न उपस्थित भएका लामिछानेले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अहिले तारिख बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूलाई न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाटै भएको कानुन र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गरेको बताएका छन्। उनले मुद्दा दायर भएका अदालतमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको बताएका छन्। सभापति लामिछानेले आफूहरू कानुनी राज्य विस्थापित गर्न हिँडेको कानुन प्रक्रियालाई राम्रोसँग बहस गर्न उल्लेख समेत गरेका छन्। सबैले यसलाई ध्यान दिनु पर्दछ, यसलाई ध्यान नदिने हो भने काम छैन, त्यसैले सबैले न्यायलाई मान्नु पर्दछ भन्ने आफूलाई विश्वास लागेको रवि लामिछानेले न्युज नेपाल टिभीसँग बताएका छन्। सत्ता कब्जा गर्नेहरूलाई मात्र निर्वाचन अनिवार्य चाहिएको छ, दुर्गा परसाई। मेडिकल व्यवसायी दुर्गा परसाईले देश जोगाउने, मुलुक जोगाउने, धर्म जोगाउने र संस्कृति जोगाउने पत्रकारिता देशलाई चाहिएको बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले सबैजना मिलेर देश जोगाउने र जोगाउनु पर्नेमा जानुपर्ने होइन भने डरलाग्दो स्थिति सामना गर्नुपर्ने बताएका छन्। उनले भने हामीलाई देश वा मुलुक जोगाउने, धर्म संस्कृति जोगाउने र पत्रकारिता चाहिएको छ। अब हामीले सबैजना मिलेर देश जोगाउन लाग्नेनौँ भने डरलाग्दो परिस्थिति सिर्जना हुन सक्नेछ। त्यसै गरी उनले अहिले विविध रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको बताएका छन्। उनले आज नेपालका 90% जनतालाई निर्वाचन चाहिएको छैन, बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्यो बन्द कोठाभित्र बसेर सबै योजना गर्ने पनि त्यत्तिकै दोषी भएको उनको भनाइ छ। उनले भने यदि यस पल्टको चुनाव भयो भने जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खै त भ्रष्टाचारीलाई कारवाही भएको? आज नेपालमा 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विविध रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्र चाहिएको हो। निर्वाचन अनिवार्य चाहिएको बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्योभन्दा बढी कोठाभित्र बसेर यो सबै योजना गर्नेहरू पनि त्यति नै दोषी होला नि त। त्यसैले पनि दुईवटैलाई कारवाही गर्नुपर्दछ। काठमाडौँका मेयर बालेन, शोभित गौतम लगायतका अझै पनि करतुतहरू हिँडिरहेका छन्। यिनीहरूको भिडियो चुनाव हुनुभन्दा 2 दिन अगाडि सार्वजनिक गर्ने दुर्गा प्रसाईले ठकुवा समेत गरेका छन्। यिनीहरूको कालो करतुत भनेको देखिएको छ। बालेन शाह, केपी ओली, रमेश लेखक र सबै यी देश जलाउने र देश मराउने विद्यार्थीहरू केटाकेटीहरू मार्न लगाउने र मराउनेहरूमा यी तीनजना रहेको बताएका छन्। बालेन शाह, केपी ओली र रमेश लेखकले गर्दा यत्रो देशमा विध्वंस आएको भन्ने कुराहरू आफूलाई लागेको बताएका छन्। अब दर्शक महानुभावहरू, देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्नको लागि कसरी बन्न सकिन्छ भन्ने कुरा योजना आफूसँग मात्र रहेको दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाई भन्छन् आफूसँग योजना छ, भिजान छ, तर आफूलाई नपत्याउँदा दुःख लाग्ने कुरा समेत बताएका छन्। जसरी पनि बालेन शाहलाई र केपी शर्मा ओलीलाई र रमेश लेखकलाई जिन्दगीभर आजीवन जेलमा कोच्नुपर्ने उनको यस्तो भनाइ आएको छ। दुर्गा प्रसाई भन्छन् जसरी पनि यिनीहरूलाई जेल कोच्नु पर्दछ। तिनैजनाहरू विद्यार्थी मार्ने र सिंहदरबार जलाउनेको समूह रहेको समेत बताएका छन्। पूर्व राजाको स्वागत गर्ने तयारीकै बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यन्त जरुरी सूचना जारी गरेर आगामी फागुन 1 गते शुक्रबारबाट विमानस्थल र आसपासको क्षेत्रमा सभा, भेला, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने निषेधाज्ञा जारी गरेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते झापाबाट फर्किँदैछन्। उनलाई र्याली सहित विमानस्थलबाट भव्य स्वागत गर्ने राप्रपाले तयारी गरेको बेला स्थानीय प्रशासनले विमानस्थल र आसपासका क्षेत्र एक महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। राजावादी समूहहरूले शाहलाई स्वागत गर्न तयार भइरहेको बताएका थिए। बुधबार प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले जारी गरेको विज्ञप्तिमा आदेशमा भनिएको छ, विमानस्थल प्रवेश गर्ने ठाउँमा 10 जना 5 जना भन्दा धेरै हुन नहुने बताएको छन्। त्यो परिसर र त्यो क्षेत्रभित्र सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्र 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन जस्ता सभा नगर्न अनुरोध समेत गरिएको छ। यदि यस्तो गरिएको पाएमा त्यसलाई कडा कारवाही गर्ने समेत यति बेला चेतावनी दिएको छ। अब दुर्गा प्रसाईलाई के, अब दुर्गा प्रसाईले भने जस्तो होला कि अब राजावादीहरूले भोलिको आन्दोलनलाई के सफल पार्न सक्लान् त? विमानस्थललाई भने सरकारले अनज्ञा गरेर काम गरिरहेको छ, अर्थात् कुनै पनि हालतमा नछोड्ने दाउमा छ। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारवाही भोग्न तयार छ राजन भट्टराई। नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले भदौ 23 र 24 को घटनाका दोषी जोसुकै भए पनि कारवाही हुनुपर्ने बताएका छन्। नेता भट्टराईले दुवै दिनको घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्ने बताएका हुन्। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले जेनजी पुस्ताले उठाएका जायज मागको विपक्षमा नेकपा एमाले नभएको भन्दै दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिएका छन्। भदौ 23 गते बिहान शान्तिपूर्ण भेला भएर दिउँसो मानिसहरू एभरेस्ट होटल पुग्दासम्म राखेका मागको हामीले स्यालुट गर्नुपर्छ। युवा पुस्ताले राखेका मागहरू हाम्रो विमति थिएन। भट्टराईले भने, जब निषेधाज्ञा क्षेत्र तोडेर सिधै संसद भवनमाथि आक्रामक र आगजनी गर्न थालियो त्यसपछि भने छरपष्ट भएको छ। नेता भट्टराईले त्यसरी गरिने छानबिनमा नेकपा एमाले जुनसुकै हदको दोषी भए पनि दोषी भए आफूले त्यो कारवाही भोग्न तयार भएको बताएका छन्। यो छानबिनमा जो जो दोषी छन् त्यसभित्र नेकपा एमालेको कुनै तहको कोही नेता पनि दोषी छ भने हामी त्यसको दोषी भोग्न तयार छौँ, तर छानबिन निष्पक्ष हुनुपर्छ। भट्टराईले भने, ती अवरोध बालबालिकालाई जसलाई शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर त्यहाँ लगियो र पछि ढाल बनाएर प्रयोग गरियो।
उनले योजनाबद्ध र पूर्व तयारी गरेर 23 गतेको घटना गराएर 24 गते विध्वंस मचाउने रणनीति भएको दावी गरेका छन्। उक्त घटनामा सुगौली सन्धिपछिको डरलाग्दो र नोक्सानीको घटना भएको समेत भट्टराईले बताएका छन्। भट्टराईका अनुसार यो सबै पूर्व योजना भएको, यिनीहरूको सबै योजनाहरू आफूलाई थाहा भइसकेको, तर यिनीहरूले योजना भित्रभित्रै निकै डेन्जर योजना गरेको बताएका छन्। यस्तो डेन्जर योजनाहरूलाई कसरी चिरफार गर्नुपर्दछ त्यसलाई हामीले आगामी दिनहरूमा बताउने भन्दै यस्तो बताएका छन्। प्रत्यक्षतर्फका सबै उम्मेद्वारलाई फागुन 3 गते भित्र घोषणापत्र बुझाउन आह्वान गरिएको छ। निर्वाचन आयोगले आगामी फाउन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका सबै उम्मेद्वारलाई आगामी फागुन 3 गते भित्र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आह्वान गरिएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम आगामी फागुन 3 गते भित्र निर्वाचन आयोग घोषणापत्र सार्वजनिक गरी एक प्रति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न आयोगले माघ 27 गतेको निर्णय अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीतर्फका सबै उम्मेद्वारलाई शाखा अधिकृत कानुन अनुपढ अधिकारीहरूलाई बुझाउन बताइएको छ। आयोगले सबै प्रदेश जिल्ला निर्वाचन कार्यालयलाई प्राप्त घोषणापत्रको अभिलेख राखी विवरण आयोगमा पठाउन पत्रचार गरेको हो। त्यसैगरी सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई जानकारी गराउन पनि आयोगले आह्वान पत्र समेत पठाइसकेको छ। 6 महानगर मध्ये कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा कमजोर काठमाडौँ देखिएको छ। देशभरिका 6 महानगरहरूमध्ये कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा कमजोर काठमाडौँ महानगरपालिका रहेको पाइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय योजनाले विभिन्न 17 सूचकको आधारमा मानेर गरेको मूल्याङ्कनको आधारमा काठमाडौँ महानगरपालिकाले 44.97 अङ्क मात्र प्राप्त गरेको छ, जुन देशभरिका 6 महानगरपालिकाको तुलनामा सबैभन्दा कमजोर हो। सबैभन्दा अवलम्ब भने यस वर्ष मोरङको विराटनगर महानगरपालिकालेमा रहेको छ। विराटनगरले 78.11 अङ्क पाएर पहिलो स्थानमा रचेको छ। दोस्रो स्थानमा ललितपुर महानगरपालिका छ, जसले 76.33% अङ्क पाएको छ। तेस्रो स्थानमा चितवनको भरतपुर छ र भरतपुरले 68.4 अङ्क पाएको छ। चौथो स्थानमा रहेको पोखराले 58.4 अङ्क पाएको छ भने पाँचौं स्थानमा रहेको वीरगञ्ज महानगरपालिकाले 54 अङ्क पाएको छ। काठमाडौँ महानगरपालिका भने छैठौं स्थानमा रहेको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा 80 अङ्क कटाउने स्थानीय तहमा 4 सबैभन्दा अवलम्ब अर्घाखाँचीको पाणिनी आएको छ। 753 स्थानीय सरकारमध्ये कार्य सम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका देशभरकै सबैभन्दा अवलम्ब साबित भएको छ। पाणिनी गाउँपालिकाले कुल 83.94 अङ्क प्राप्त गरी पहिलो स्थानमा रहेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले बिहिबार सार्वजनिक गरेको नतिजामा उल्लेख गरिएको छ। 80 अङ्क कटाउने देशभर 4 स्थानीय तह छन्, जसमा अर्घाखाँचीको 1, गुल्मी 2 र रुकुम पश्चिमको 1 गाउँपालिका रहेका छन्। रुकुम पश्चिमको चौराहा जङ्गी नगरपालिकाले 82.15 अङ्क ल्याएर दोस्रो स्थानमा छ। गुल्मीको मालिका गाउँपालिकामा 81.98% र धुरकोट गाउँपालिकाले 80.52% अङ्क ल्याएर उत्कृष्ट गाउँपालिकाको सूचीमा अगाडि आएका छन्। आयोगले स्थानीय तहका हकमा कुल 17 सूचकमा मूल्याङ्कन गरेको थियो, जसमा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको, आसन्न मसान्तभित्र बजेट पास गर्ने गरेको उल्लेख पाइएको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 मा घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन र कर तथा विज्ञापन कर बापत उठेको रकम मध्ये प्रदेश सरकारलाई दिनुपर्ने 40% रकम मासिक प्रदेश सञ्चित सञ्चय कोषमा दाखिल गरेर नगरेको सबै मूल्याङ्कन हेरिएको छ। सबैभन्दा टप भने अर्घाखाँचीको पाणिनी रहेको छ। पाणिनीले सबैभन्दा राम्रो काम गरेर देखाएको छ। रूपन्देही 5मा नयाँ पुराना दललाई कसैले विगत दोहोर्याउने त कसैले खाता खोल्ने मौका।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा रूपन्देही 5मा चुनावी सरगर्मी एकदमै बढेको छ। प्रमुख दलका उम्मेद्वारहरूसँगै केही स्वतन्त्रता, केही साना दलका उम्मेद्वारहरू पनि प्रतिस्पर्धामा उत्रिएको कारण चुनावी समीकरण थप पेचिलो बन्दै गइरहेको छ। यस क्षेत्रबाट नेपाली काङ्ग्रेसले अनुभवी नेता भरत कुमार शाहलाई उम्मेद्वार बनाएको छ। लामो समयदेखि सक्रिय राजनीतिमा रहेका शाह सङ्गठनात्मक पकड र मतदातासँगको सम्बन्धका कारण बलियो प्रतिस्पर्धी मानिएको छ। काङ्ग्रेसले क्षेत्रीय विकास, पूर्वाधार विस्तार र सामाजिक समाजसेवीतालाई मुख्य चुनावी एजेन्डा बनाएको जनाएको छ। त्यसैगरी नेकपा एमाले खिमलाल भट्टराईलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका भट्टराई अनुभवी राजनीतिज्ञ हुन्। एमाले उनको अनुभवी र सङ्गठनात्मक नेटवर्कका आधारमा जितको दावी गर्दै आएको छ। एमालेका स्थानीय कार्यकर्ताहरूले यस क्षेत्रलाई आफ्नो पार्टीको प्रभाव क्षेत्र भएको दावी गर्दै चुनावी अभियानलाई तीव्र बनाइरहेका छन्। उनले 2079मै रूपन्देही 5बाट चुनाव लड्न राष्ट्रिय सभाबाट राजीनामा दिएका थिए, तर त्यति बेला टिकट भने वासुदेव घिमिरेले पाएर विजय पनि भएका थिए। नयाँ शक्तिहरूका रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तौफिक अहमद खानलाई उम्मेद्वार बनाएको छ। बुटवल क्षेत्रमा सडक निर्माणको जिम्मा पाएको कम्पनी खानको हो। उनको कम्पनीले काम समयमा नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। रासपाले परम्परागत दलभित्र मतदातालाई बढ्दो असन्तुष्टि आफूहरूको पक्षमा जाने विश्वास व्यक्त गरेको छ। साथै युवा र परिवर्तनको एजेन्डालाई प्राथमिकता राख्दै रासपाले यस क्षेत्रमा कडै चुनौती दिने रणनीति बनाएको आकलन गरिएको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट मोहम्मद वकिल मुसलमान उम्मेद्वार रहेका छन्। उनी पनि स्थानीय स्तरमा परिचित राजनीतिक व्यक्ति हुन्। सामाजिक न्याय, आर्थिक समानता र स्थानीय समस्या समाधानलाई प्राथमिकता मुद्दा बनाएको उनले बताइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट भने मिन प्रसाद घिमिरे उम्मेद्वार बनेका छन्। घिमिरेले राष्ट्रवाद, सुशासन र परम्परागत मूल्यको संरक्षणलाई चुनावी एजेन्डा बनाउँदै मतदाता समक्ष पुगिरहेका छन्। यी हुन् अन्य उम्मेद्वार। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय जनमोर्चाबाट अजय कुमार रेग्मी, नेपाल मजदुर किसान पार्टीबाट जलीलाल थापा, राष्ट्रिय जनमुक्ति पार्टीबाट चन्द्र थापा मैदानमा छन्। त्यस्तै जनमत पार्टीबाट ओमप्रकाश यादव, जनता समाजवादी पार्टीबाट तैनाफ अहमद खान, श्रम संस्कृति पार्टीबाट शिवलाल विश्वकर्मा, उज्यालो नेपाल पार्टीबाट केशव भट्टराई उम्मेद्वार छन्। यहाँ 8 जना स्वतन्त्र उम्मेद्वार पनि छन्। यस्तो छ विगत। रूपन्देही 5मा पछिल्लो दुई प्रतिनिधि सभा निर्वाचनको परिणाम हेर्दा राजनीतिक प्रतिस्पर्धा रोचक रूपमा बन्दै गएको छ। 2079 निर्वाचनमा नेकपा एमालेका वासुदेव घिमिरे 36,822 मतसहित विजय भएका थिए भने उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेस भरत कुमार शाह 27,120 मतसहित दोस्रो स्थान हासिल गरेका थिए। साथै जनमत पार्टीका उम्मेद्वार 8,390 मत प्राप्त गर्दै तेस्रो स्थानमा सीमित भएका थिए। यस परिणामले एमाले उक्त निर्वाचन क्षेत्रमा सख्त सन्तुलन आफ्नो पक्षमा पार्न सफल भनेको सङ्केत गरिरहेको छ। यसअघि 2074को प्रतिनिधि सभा निर्वाचनमा भने नतिजा फरक देखिएको थियो। त्यस बेला काङ्ग्रेसका भरत कुमार शाह 33,088 मतसहित विजय बनेका थिए। उनका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका दिल्ली राम आचार्य 20,438 मत ल्याएर दोस्रो स्थानमा रहेका थिए भने सङ्घीय समाजवाद फोरम नेपालका मोहम्मद वकिल मुसलमान 14,131 मत ल्याएर तेस्रो स्थानमा प्रवेश गरेका थिए। यसो हेर्दा अब यहाँको राजनीति भविष्य भनेकै अब कसले गर्ला त? घन्टीमै भएको देश छ, घन्टीमै चलिरहेको अवस्था छ, घन्टीले नै अब केही असर पार्ने हो कि भन्ने पुरानालाई निकै डर देखिएको छ। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै 82 लाख ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्।
आकर्षक तलब र वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार उनीहरूलाई मंगलबार पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा भक्तपुर बस्ने महोत्तरी सम्दे गाउँपालिका 1 का 41 वर्षीय जटाधार राहुत, सोलुखुम्बु थुलुङ र दुधकोशी गाउँपालिका 3 घर बही काठमाडौँ बस्ने 41 वर्षीय ठमराज नेपाली परिवार र ललितपुर महालक्ष्मी नगरपालिका 1 बस्ने 39 वर्षीय रामकुमार राई रहेका छन्। पक्राउ परेका मध्ये जटाधारले बेलायत र रोमानिया पठाइदिन्छु भन्दै 5 जना पीडितहरूबाट 80 लाख रुपियाँ तथा ठमराज रामकुमारले युएई पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 2,80,000 रुपियाँ लिई सम्पर्कविहीन भएको उजुरीको आधारमा पक्राउ गरिएको हो। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले जटाधारलाई भक्तपुर सूर्य विनायक नगरपालिका 2बाट ठमराजलाई काठमाडौँ महानगरपालिका 12बाट र रामकुमारलाई ललितपुर महालक्ष्मी नगरपालिका 3बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग तालाहाचल काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। अब यी ठगी गरेर यस्तै हिँड्नेहरूलाई कुनै पनि हालतमा छन्नु नहुने समेत बताइएको छ। टर्कीको संसदमा सांसदहरू बीच कुटाकुट हुँदा त्यहाँको अवस्था निकै गम्भीर रहेको भन्ने कुरामा पनि न्युज नेपाल टिभीलाई भर्खरै समाचार प्राप्त भएको जानकारी गराउँदछौँ।